गुल्मीको मालिका गाउँपालिकाले रिङ रोड निर्माणका लागि वडा नम्बर 6 को अर्जै फुलबारीलाई जिरो बिन्दु लगाएर काम सुरु गर्ने भएको छ। भएका सडक खण्डको स्तर वृद्धि गर्ने र दुई स्थानमा ट्र्याक खोल्ने गरी काम अगाडि बढाएको मालिका गाउँपालिका अध्यक्ष रितबहादुर थापाले बताउनुभयो। रिङ रोड फुलबारी, चोरकाटे, हिले, बोम, नेटा, दर्लिङ, गगरे, अर्खावाङ, तिरतिरे, मर्भुङ, सिमलटारी हुँदै फुलबारी जोडिनेछ। यो रिङ रोडका लागि 2 करोड 85 लाख बजेट खर्च हुने अनुमान गरिएको छ। गाउँपालिकाले यो वर्ष 80 लाख छुट्याएर रिङ रोडका लागि दुई ट्र्याक खोल्नेछ।
रिङ रोडको लागि अहिले हामीले मालिका गाउँपालिकाबाट 80 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो हामीले 10 मिटरको बाटो बनाउने सोच बनाएका छौँ।
बोम नेटादेखि अर्खावाङ एउटा र अर्को मर्भुङदेखि तिरतिरे दुईवटा ट्र्याक खोल्ने बताइएको छ। यो 33 किलोमिटरको हुनेछ। अहिले मर्भुङ तिरतिरे सडक खण्डमा 40 लाख रुपियाँको टेन्डर भइसकेको बताइएको छ। बाँकी 20 लाख बजेटले बोम नेटादेखि अर्खावाङ ट्र्याक खोल्नेछ। गाउँपालिकाले बाँकी बजेट समपूरकबाट खर्च गर्नेछ।
यो सबै वडामा सबै जनताको पहुँचमा रहनेछ भन्ने हिसाबले यसलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी प्रत्येक वार्डदेखि गाउँपालिकासम्म आउने बाटालाई हामीले दोस्रो प्राथमिकताको रूपमा राखेका छौँ।
नेटा, दर्लिङ, गगरेका लागि 1 करोड 45 लाख रुपियाँ बजेट प्राप्त भइसकेको र त्यसमध्ये 45 लाख सांसद विकास कोषको बजेट प्राप्त भएको गाउँपालिकाले जनाएको छ। त्यस्तै फुलबारी, चोरकाटे, चिसापानी, बोम हुँदै नेटाका लागि 1 करोड बजेट छुट्याइएको छ। विकास पराजुली, बुटोल।